जारी आइसिसी पुरुष टी20 विश्वकपमा सन्दीप लामिछाने वेस्ट इन्डिजमा हुने खेलहरूमा नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले सोमबार एक विज्ञप्ति मार्फत यसको जानकारी दिएको हो। जारी आइसिसी पुरुष टी20 विश्वकप 2024 का लागि नेपाली खेलाडी सन्दीप लामिछाने वेस्ट इन्डिज प्रस्थान भई नेपाली राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने जानकारी गराउन चाहन्छौँ। सम्मानित उच्च अदालत पाटनले गत मे 15मा दिएको फैसलासँगै नेपाल क्रिकेट संघले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गर्दै सन्दीप लामिछानेलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आइसिसी सामु पेश गरेको थियो, विज्ञप्तिमा भनिएको छ। सन्दीप लामिछाने गत मे 15 तारिकदेखि नै नेपालको आधिकारिक टोलीमा रहेको क्यानको भनाइ छ। उनको अमेरिकी भिसा प्राप्त नभए तापनि आइसिसीसँग समन्वय गरी वेस्ट इन्डिजमा हुने दक्षिण अफ्रिका तथा बङ्गलादेश विरुद्ध नेपालका दुई खेलमा उनको उपस्थिति रहने क्यानले जानकारी दिएको छ। साथै लामिछानेको भिसासँग सम्बन्धित क्यानप्रति लक्षित नकारात्मक वक्तृत्वबाजी सत्य नरहेको जानकारी समेत गराइएको छ। यस्ता अनावश्यक र आधारहीन वक्तृत्वबाजीतर्फ नलागी नेपाली क्रिकेटका शुभचिन्तक सबैले देशको हाम्रो नेपाली क्रिकेटको उज्जवल भविष्य साकार पार्न यहाँको आफ्नो क्षमताले भ्याएसम्म ससाना भए पनि सकारात्मक टिप्पणीहरूसहित प्रयास र पहल गरिदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छौँ। नेपाली क्रिकेटका सम्पूर्ण समर्थकहरूलाई व्यक्तिगत तथा राजनीतिक लाभका लागि गरिएका फलहीन मिडियाबाजीबाट विचलित नभई नेपाली राष्ट्रिय क्रिकेट टिमलाई यस विश्वकपमा सक्दो हौसला प्रदान गर्नुहुन अनुरोध गर्दछौँ, सचिव पारस खड्काले विज्ञप्तिमा भनेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चन्द्रबहादुर चन्दले सन्दीप लामिछाने वेस्ट इन्डिजमा आउन नेपालमा अवरोध हुन सक्ने भनेर एक हप्ता अघि नै सुटुक्क क्यानाडा पुगेको जानकारी दिएका छन्। नेपाल ट्युब अस्ट्रेलियासँग कुराकानी गर्दै चन्दले सन्दीप क्यानाडामा नै बसेर एक हप्तादेखि अभ्यास गरिरहेको पनि जानकारी दिएका हुन्। उनले भने, सन्दीप अफिसियल्ली हिजो मात्र वेस्ट इन्डिज पुगेका हुन्, तर एक हप्ता अघि नै उनी नेपालबाट हिँडेको कसैलाई थाहा थिएन। क्यानाडाको टोरन्टोबाट वेस्ट इन्डिजमा हप्ताको एक दिन मात्र फ्लाइट रहेछ, उनले भने। टोरन्टोमा हुँदा उनी निरन्तर अभ्यासमै थिए। यसमा पूर्व प्रशिक्षक पुबुर्दु दासनायकले पनि भित्री रूपमा सहयोग गर्नुभयो। उनले अमेरिकाको भिसा नपाए पनि वेस्ट इन्डिजमा खेलाउन कुनै कसर बाँकी नराख्ने भनेर क्यानले प्रयास गरिरहेको खुलाए। यसका लागि पारस खड्का र विनोद दासलाई जिम्मा दिएको उनको भनाइ छ। विभिन्न अवरोध र बाधा अडचन हुन्थ्यो भनेर हामीले उनलाई गोप्य रूपमा पुर्याएका हौँ। यसमा हामी सफल भएका छौँ, उनले भने।